साथीहरु, डिभी लटरी अन्तर्गतको जुन नतिजा प्रकाशनमा डिले भनिएको थियो, त्यो एक महिना पछिको जुन मिति छ त्यो मितिलाई अहिले अफिसियल वेबसाइट जुन डिभी लटरी अन्तर्गतको रिजल्ट प्रकाशन हुने अफिसियल वेबसाइटमा पनि राखिएको छ। आज मैले त्यो अफिसियल वेबसाइटमा भिजिट गरेर तपाईलाई देखाउने छु त्यो सम्पूर्ण मिति र कहिलेसम्म यो प्रकाशन हुन्छ भन्ने कुरा त्यहाँ अफिसियल्ली कसरी पब्लिस गरिएको छ सम्पूर्ण कुरा देखाउनेवाला छु। यदि तपाईले यसबारे जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरु, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, जसले गर्दाखेरि आगामी समयमा आउने यस्तै खालको अपडेट मिस हुने छैन। नमस्कार, म कृष्ण घिमिरे युट्युब च्यानलमा तपाईलाई स्वागत गर्न चाहन्छु। ल साथीहरु, टपिक सुरु गरौँ। साथीहरु, अगाडि बढ्नुभन्दा पहिले प्लिज साथीहरु भिडियोलाई लाइक गरिदिनु होला। अब साथीहरु, जुन वेबसाइट छ ओरिजिनल वेबसाइट भन्न सकिन्छ, जसलाई अफिसियल वेबसाइट भन्छौँ हामीले डिभी लटरीको, त्यो वेबसाइट त्यसै पनि परिवर्तन भएको छ। पहिले dvlotterystate.gov मा रिजल्ट आउँथ्यो भने आजभोलि dvprogram.state.gov मा नतिजा प्रकाशन गरिन्छ। त्यही भएर मैले त्यो वेबसाइटमा गएर त्यो देखाउन गइरहेको छु। यतापट्टि साइडमा हेर्न सक्नुहुन्छ मोबाइल आएको छ होला, त्यो मोबाइलमा डाइरेक्टली हामीले हेर्नेछौँ। त्यसको लागि हामी क्रोम ब्राउजरमा जाँदैछौँ, तपाईँ पनि जान सक्नुहुन्छ क्रोम ब्राउजरमा। र यहाँ माथिपट्टि गएर एउटा एड्रेस राखिदिनु होला, dvprogram.state.gov। यो नयाँ एड्रेस हो साथीहरु। आगामी समयमा तपाईँले आफ्नो नतिजा चेक गर्नको लागि पनि यही एड्रेस प्रयोग गर्नुपर्ने हुन्छ। यहाँ गइसकेपछि साथीहरु यतापट्टि तिनवटा डटमा गएर डेस्कटप साइटलाई अन गर्नु होला। यतापट्टि डेस्कटप साइट अन छ मेरोमा। यदि डेस्कटप साइट अन गर्नु भएन भने तपाईँको मोबाइलमा देखाउन्न यो, त्यही भएर डेस्कटप साइट अन गर्नु होला। यतापट्टि स्पष्ट तरिकाले लेखेको छ, हेर्न सक्नुहुन्छ साथीहरु, यो डिभी लटरी पब्लिस हुने ठाउँ। यहाँ आएर हामीले आफ्नो डिभी लटरीको नतिजा भविष्यमा चेक पनि गर्ने हो। 2021 entrant status check. DV 2021 entrants may enter their confirmation information through the link below starting at noon EDT on June 6, 2020. यसबाट स्पष्ट भएको छ जुन 6 2020 मा डिभी लटरीको नतिजा प्रकाशन हुनेछ भनेपछि एक महिना डिले हुनेवाला छ। एक महिना यसले डिले गराउँदा बित्तिकै जुन इन्टरभ्यूको पिरियड थियो, इन्टरभ्यू भनेको धेरैजसो सेप्टेम्बरमा इन्टरभ्यू गर्ने चलन हुन्थ्यो भने त्यसमा पनि डिले हुने भएको, सेप्टेम्बर पछि अक्टोबरमा इन्टरभ्यूको मिति प्रकाशन गरिन्छ। भनेपछि अब के बुझ्न सक्नुहुन्छ नि, डेट जुन हाम्रो डिभी लटरीको छ त्यो फिक्स भएको छ, डिभी लटरी त्यही मितिमा नै पब्लिस हुने भयो जुन मिति मैले भनिरहेको थिएँ पहिलेबाट पनि, र यहाँ अफिसियली पनि तपाईँले हेर्न सक्नुहुन्छ। र अब के हुन्छ भने साथीहरू, डिभी लटरीको जुन नतिजा छ जुन 6 मा पब्लिस हुन्छ, पब्लिस हुँदा बित्तिकै मैले सकेसम्म छिटोभन्दा छिटो तपाईँलाई भिडियो ल्याएर जानकारी दिनेछु। त्यही भएर च्यानलमा भिजिट गर्दै गर्नुहोला। र अब कुरो के हुन्छ भने डिभी लटरी पब्लिस हुँदा बित्तिकै जति व्यक्तिहरूको नाम निस्किन्छ ती सम्पूर्ण व्यक्तिहरूले DS-260 form fill up गर्न पाउँछन्। र DS-260 form fill up गरे 3 महिनाभित्रमा तपाईँले DS-260 form fill up गर्न सक्नुहुन्छ। DS-260 form fill up गरिसकेपछि तपाईँको सेलेक्सन हुन्छ र इन्टरभ्यूको लागि तपाईँलाई कल हुन्छ। इन्टरभ्यू कहिले हुने भयो? अक्टोबरमा। भनेपछि अक्टोबरमा तपाईँ इन्टरभ्यूको लागि इलिजिबल हुनुहुन्छ। यस्तो तरिकाबाट हामीले बुझ्न सकिन्छ डिभी लटरीको जुन नतिजा छ जुन 6 मा पब्लिस हुनेछ र त्यसपछि तपाईँले DS-260 form fill up गर्न सक्नुहुनेछ भने अन्तिममा गएर अक्टोबरमा तपाईँको इन्टरभ्यू हुन्छ र इन्टरभ्यूमा सेलेक्सन भइसकेपछि सजिलैसँग तपाईँ अमेरिका जान सक्नुहुन्छ। यो थियो एउटा सानो अपडेट तपाईँको लागि साथीहरू। आशा गर्दछु यो भिडियो हेरेर पक्कै पनि तपाईँले यसबारे जान्नुभएको छ। प्लिज साथीहरू, यदि यो भिडियो तपाईँलाई मन परेको छ भने लाइक गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला, मनमा केही जिज्ञासा छ भने कमेन्ट गरिदिनु होला र मलाई पर्सनली जोडिन चाहनुहुन्छ भने टेक्निकल भ्यू 71 इन्स्टाग्राम आइडीमा फलो गर्नुहोला। आजको लागि यति राख्न चाहन्छु, छिट्टै नयाँ भिडियोमा भेट हुनेछ। धन्यवाद।